नमस्कार दर्शकवृन्द, डिसिसन हिमाली च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। अनि आजको यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान साथै आज यस कार्यक्रममा हाम्रा managing chief editor director Shri Jafar अकिलज्यूको पनि उपस्थिति छ। अनि यो कार्यक्रम सम्बन्धी हामीलाई आफ्नो गाडीमा सहयोग पुर्याउने हुने हाम्रा दार्जिलिङका एक राम्रा कलाकार सञ्जय रामुदामु, जसको इयोन गाडीमा हामीलाई यहाँसम्म ल्याउनु भयो। र अहिले म यो जुन भागमा उभिरहेको छु, हामी रोहिणी मर्तेबुङ भन्ने यो ठाउँमा छौँ। र तपाईँलाई थाहा छ यो एउटा जुन मिडल ठाउँमा हामी उभिएका छौँ अनि यहाँबाट हामी यहाँबाट हामीले 2 मिनट पैदल यात्रा गऱ्यौँ भने पनि टोल प्लाजा यहीँ मुनि भेट्छौँ। अनि यो वान वे छ, यो बिच भागमा हामी उभिएका छौँ, तपाईँहरूलाई थाहा छ। र हामी यहाँ आज किन आयौँ भनेदेखिलाई यहाँका एउटा संस्था हुनुहुन्छ जसले यहाँ एउटा ओल्ड हाउस नामाकरण गरेर यहाँ ओल्ड एज होम पनि खोल्नु भएको छ। अनि त्यो गाउँलाई रोहिणी पाइलाधुरा भनिन्छ। र हामी यो उभिएकोदेखि अब हामी 15 मिनटको यात्रा गरेपछि हामी पाइलाधुरा रोहिणीको त्यो ओल्ड एज होममा पुग्नेछौँ। र भनिन्छ प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात साँच्चै महान हुन्छ। र आज दार्जिलिङमा जतिले पनि विभिन्न सङ्घ संस्थाले एउटा पुण्यको कामहरू गरिरहनु भएको छ। विगत दिनमा हामीले देख्यौँ धेरैवटा ओल्ड एज होम, हामी जस्तै बिजनबारी रेलिङमा अवस्थित भएको, दार्जिलिङको डाली गुम्बामा अवस्थित भएको विगतका दृश्यहरू ओल्ड एज होम पनि तपाईँहरूलाई हामीले देखायौँ। र हामीलाई यहाँका संस्थाहरूले निम्ताउनु भएको छ। र आउनुहोस्, अब हामी केही क्षणमा नै यो ओल्ड एज होममा पुग्नेछौँ अनि त्यो ओल्ड एज होम सम्बन्धी पनि केही जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। र फेरि पनि एकचोटि म तपाईँहरूलाई बताउन चाहन्छु, हामी यहाँ मर्तेबुङ रोहिणीको यो दुईवटा वान वे भएको बाटोमा हामी आएका छौँ र यो पछाडिको बाटो तपाईँले अवलोकन गर्नु सक्नुहुनेछ। 15 मिनट पश्चात हामी ओल्ड होम पाइलाधुरा रोहिणीमा पुग्न लागिरहेका छौँ।
नमस्कार,
तपाईँको नाम के पर्यो होला?
मेरो कौशिला देवानी।
कति वर्ष पुग्नुभयो?
म कति पुगेँ अरे?
81 वर्ष पुग्यो।
81।
81। यो गाउँको नाम चाहिँ के अरे बढी?
मर्चेबुङ।
मर्तेबुङ रोहिणी।
मर्चेबुङ।
किन मर्तेबुङ भनेको यसलाई?
मर्चेबुङ
अगाडि
के अगाडि त्यसो भन्थ्यो।
अगाडि त्यसो भने
हाम्रो घर त कोटाढा, कोटेडाँडा।
कोटडाँडा। बडा नमस्कार, तपाईँ कति वर्ष पुग्नुभयो?
नमस्कार, म 82।
82 पुग्नुभयो।
हजुर,
अनि अहिले व्यवसाय के गरेर चलाउनु हुँदैछ?
मेरो यही हो, अलिअलि यही बेचबिखन गऱ्यो खायो।
तपाईँ आर्मीतिर हुनुहुन्थ्यो पहिलादेखि नै यही व्यवसाय गर्नुहुन्थ्यो?
म होइन आदमी, पहिलादेखि नै यहाँ म बसेको 42 वर्ष भयो।
42 वर्ष।
हजुर,
अच्छा, त्योभन्दा अघि चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, कोठी डाँडा,
कोठी डाँडा। यो जग्गालाई चाहिँ के भन्नुभयो बडा?
मर्चेबुङ।
मर्तेबुङ रोहिणी।
हजुर, होइन, खै यो त पहिलादेखिकै नाम हो, कोही हामी भन्नु सक्दैन।
किन चाहिँ मर्तेबुङ भनिएको होला? अनि मतलब कसैकोबाट केही जानकारी पाउनु भएको छैन हजुरले?
यो मर्चेबुङ भन्ने त्यति नै हो।
दर्शकवृन्द, यसरी नै अहिले हामी होप होम वेलफेयर सोसाइटी यहाँ पाइलाधुरा रोहिणी खरसाङमा हामी आइसकेका छौँ र हजुरले यहाँ जति पनि दिदीहरू देखिरहनु भएको छ, यहाँहरू यस सोसाइटीका एक अग्रिमपन्थीका यहाँहरू पदाधिकारी हुनुहुन्छ, जसको अथक प्रयास अनि परिश्रमले यहाँहरूले एउटा ओल्ड एज होम निर्माण गर्नुभएको छ। र हामी विशेष डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा दिन चाहन्छौँ, किनभने यहाँहरूले जुन चाहिँ एउटा निस्वार्थ भावना लिएर एउटा ओल्ड एज होमको स्थापना गर्नुभएको छ। र आज हामीले देख्छौँ कि आज हाम्रो नेपाली परिवारमा, नेपाली समाजमा हेऱ्यो भनेदेखिलाई जति पनि बुढापाका भएकाहरूलाई कतिले घरदेखि बाहिर गरेका कुराहरू, यो दुर्वसत्यहरू पनि तपाईँहरू समक्ष छ। र जति पनि ती आमा बाबु जब वृद्ध अवस्थामा पुग्छन् तर ती छोराछोरीहरूले, ती बुहारीहरूले, ती नानीहरूले ती आमा बाबुलाई घरबाट निकालेर अन्त कतै गएर उहाँहरूले आफ्नो बाँकी जीवन ओल्ड एज होममा बिताएको यो तथ्यहरू पनि तपाईँहरूलाई थाहा छ। र जति पनि आज यहाँ पदाधिकारीहरूले यो काम शिरोभारलाई सम्हालेर यहाँहरू यतिकासम्म आउनुभएको छ। र फेरि पनि एकचोटि म डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई बधाई दिन चाहन्छु।
मेरो शुभ नाम उषा तामाङ राई हो। यो सोसाइटी हामीले गर्नु त हामीले धेरै 2012 देखि नै हामीले सुरु गरेको थियौँ, तर अब हामीले यस्तै यो ओल्ड एज होम पाउनुको लागि हामी डिपार्टमेन्ट डिपार्टमेन्ट जाँदा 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 2014मा चाहिँ हामीलाई ह्यान्डओभर गर्यो बिडिओ अन्डर। र अब अहिले हामीले यो चलाएको चाहिँ जुन 20 तारिक 15देखि चाहिँ हामीले यो सुरु गरेको, बुढाबुढी राख्नु चाहिँ सुरु गरेको।
भन्नु मतलब एक वर्ष चाहिँ भयो।
हजुर हजुर, एक वर्ष भयो।
अच्छा, यो सोसाइटीमा कति मेम्बर हुनुहुन्छ तपाईँ?
हाम्रो सोसाइटीमा अहिले 30जना जस्तो मेम्बर छ जम्मा।
हजुर, यसमा केही मेल फिमेल दुईजना हुनुहुन्छ कि फिमेलहरू मात्र हुनुहुन्छ?
होइन होइन, मेल पनि छ, तर यो हाम्रो लेडिसहरू बेसी छौँ हामी, यस्तै 5-6 जना चाहिँ जेन्ट्सहरू पनि हुनुहुन्छ। सोच चाहिँ अब यस्तो आयो कुरो, किनभने म पहिलादेखि नै यो सोसियल काम गरेर नै आएको हो। मैले एउटा नारी कल्याण जस्तो संस्था खोलेर मैले हाम्रो दिदीबहिनीहरूको कति सहयोग पुऱ्याएर उहाँहरूलाई दुःख सुखमा मैले साथ दिँदै आएको थिएँ। अझै पनि म उहाँहरूलाई साथ दिएर नै आएको छु। यही सोसल कामले गर्दाखेरि नै मैले अब हाम्रो दिदीबहिनीहरू जति पनि रिटायर भएको गुरुआमाहरू छ, अरू पनि अफिस अफिसमा काम गर्ने रिटायर दिदीबहिनीहरू छ, उहाँहरूलाई चाहिँ मैले भने अब हामीले चाहिँ यसरी एउटा ओल्ड एज होम वृद्ध आश्रम चाहिँ हामीले खोल्नुपर्छ, किनभने हामी पनि दिनदिनै बुढाबुढी हुँदै गयौँ, हाम्रो शरीरले पनि यसरी बसेर हुँदैन, बिजी राख्नुपर्छ र एउटा वृद्ध आश्रम चाहिँ खोलौँ भन्ने सोचले एउटा सानो कोठे बैठक राखेर हाम्रो दिदीबहिनीहरूको सामुले एउटा सानो बैठक राखेर चाहिँ उहाँहरूलाई पनि बोलाएर यो कुरो गर्दा चाहिँ उहाँहरूले पनि एकदम खुसी हुनुभयो। र अब यसरी नै हामीले अगाडि बढ्दै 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 गएर चाहिँ त्यहाँदेखि अहिलेसम्म हामी सबै कुरो गर्दै आएको छौँ। हामी अब सबै भन्नु के कुरो छ र, अब हामीले ठुला ठालाहरू जति पनि हाम्रो खरसाङ एरियामा, दार्जिलिङ एरियामा चिनेको ठुला ठालाहरू छ, उहाँहरूकोमा पनि पुग्यौँ, दुःख पोखायौँ। यस्तै पाराले हामी अब उहाँहरूले भ्याएर हो कि नभ्याएर हो हामीलाई अहिले अब गर्नु सकेको छैन, न त अब भर्खर नयाँ भएर पो हो कि, त्यसले गर्दाखेरि चाहिँ अन्त यो अब हाम्रो यो सोसाइटी चलाउनु, यो वृद्ध आश्रम चलाउनुको लागिलाई चाहिँ सबैभन्दा ठुलो then चाहिँ हाम्रो यहाँ दिदी बिना रत्न प्रधान र यो ज्योतिमाला बहिनी हुनुहुन्छ। यहाँ हाम्रो कमला प्रधान बहिनी, उहाँ हाम्रो प्रतिमा प्रधान, यहाँ जति पनि छ हाम्रो एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले हामी आजसम्म यहाँ चलाउँदैछौँ। अहिले कहीँबाट आउने हाम्रो फन्डहरू कहीँ पनि छैन र म मेम्बरसिप उठायो, यसरी रासिन पानी ल्यायो, दुख बिमारमा उनीहरूलाई दबाई पानी ल्यायो, हस्पिटल लग्यो, पुग्न पुग कसैले 2000 पनि दिन्छ, 3000 पनि दिन्छ, यस्तै पाराले हामीले चलाउँदै आइरहेको छौँ। हजुर,
अनि भनेपछि तपाईँहरूले सोसाइटीको मेम्बर छ, तपाईँहरूले चाहिँ मन्थली पैसा उठाउनु।
मन्थली पैसा उठाउँछौँ, यसरी नै हामीले चलाउँदैछौँ।
अच्छा, टोटल अहिले यहाँनिर वृद्धहरू कति हुनुहुन्छ?
वृद्धहरू अब जम्मा हाम्रो 5जना थियो, 5जनामा एकजना बाजे जो चाहिँ समाजले नै हामीलाई जिम्मा दिएको थियो, बाजे चाहिँ खस्नुभयो। अहिले 6 महिना जस्तो भयो बाजे खसेको र उहाँको काम क्रियाका सबै हामीले नै गरिदियौँ, त्यस्तै पाराले चलिआउँदैछ। 2जना थियो, एकजना बोजू चाहिँ अब त्यसरी नै पग्ली भएर उहाँ चाहिँ फेरि जानुभयो, कता कता गयो, उहाँको लागि हामीले थाना कचहरी सबै गरिदिएको छौँ र एकजना चाहिँ बसिरहेको छ। अब उहाँको छोरा बुहारीहरू छ, छोरीहरू छ, तर भएको र नभएको एउटै छ।
सिरसमा
अनि तपाईँको घर परिवार?
छ तर हेर्दैन कि, अन्त यहाँ आएर बसेको।
ए, को को छ घरमा चाहिँ तपाईँको?
छोरा बुहारी नाति नातिनी, एउटा छोरा एउटा बुहारी।
कतिजना छ? बिहा भएको कति भयो छोराको?
छोरा बुहारीको 17-18 वर्ष भयो।
हजुर, त्यत्रो भयो। यहाँ आउनुभएको कति भयो तपाईँ?
म 4-5 महिना भयो होला हौ, 5 महिना भयो।
किन चाहिँ नहेरेको तपाईँलाई? किन चाहिँ नहेरेको?
जति राम्रो गर्दा पनि राम्रो देख्दैन हो, अन्त त्यत्तिकै निउ खोजिबस्छ। अन्त आएको बुहारी छोराहरू नै
कसले चाहिँ न्यु खोज्छ? के भन्दै न्यु खोज्छ छोरा?
ए त्यत्तिकै कराउँछ नि, घरि के भन्छ घरि के भन्छ हो। त्यो अब जालको कुराहरू गरिरहन्छ, अब त्यस्तोमा चाहिँ म एकदम निसासी नै खोज्छु क्या त, एकदम नै जाली कुराहरू गर्छ।
जातको कुराहरू गर्छन्? जाली कुराहरू, हजुर, कस्तो जाली कुरा गर्छन्?
कहिले यहाँबाट निक्लेर जाऊ कहाँ जाऊ भन्छ, कहिले कहाँ जाऊ भन्छ हो।
हजुर,
अन्त अस्ति पनि म आफै निस्किनँ, पैसा दिएर बहिनीकोमा जा भने अन्त बहिनीकोमा कहाँ जानु है, छोराले खाइरहेछ सम्पत्ति, बहिनीकोमा जानु। अन्त मेरो पालो खरसाङमा आएको थिएँ, खरसाङमा आएपछि बिना बहिनी है उसकोमा
मालती ज्योतिमालाले
उसकोमा अन्त भदैनीले लगिदियो। अन्त यहीँ बस, वहीँ गएर बस बरु फुपू, तिम्रो छोराबुहारीले तिमीलाई हेर्दैन भन्यो। अन्त हेर्दैन पनि, अहिलेसम्म खोजेको त छैन।
छैन।
वृद्धहरू त एउटा तल सिडर्स कि के कमानको रहेछ, हजुर सिडर कमानको। अन्त एकजना त हाम्रै यो खरसाङको यस्तो सिरोबारीको यस्तो राखेको छौँ, पुटुङ कमानको यसरी नै राखेको छौँ।
अच्छा, छोराले के गर्छन् तपाईँको?
मिस्त्री हजुर,
मिस्त्री काम गर्छ। कति उमेरको छ छोरा?
झन्डै 40 वर्ष, 40 41 42 वर्षको छ,
40 पुग्यो। हजुर, अनि तपाईँको श्रीमान कति भयो श्रीमान खस्नु भएको?
खस्यो 2 वर्ष भयो, अलिक पुगेको छैन।
2 वर्ष। तपाईँको घर चाहिँ आफ्नै छ त्यहाँ?
छोराबुहारीकोमा आएको
होइन, त्यो घर जहाँ तपाईँ बस्नुहुन्थ्यो पहिला, तपाईँको आफ्नै घर कि किरायको घर?
होइन, आफ्नै घर थियो कि छोराले भत्काएर डाङडुङ ल्यायो
हजुर, कहाँ ल्यायो
यहाँ सिटसमा। अन्त मलाई पनि ल्यायो होइन, त्यहाँनिर बस्दा रहँदा त हेला पो गर्नु थाल्यो,
तपाईँ चाहिँ? हजुर, कस्तो प्रकारको हेला गर्थ्यो तपाईँलाई?
एकदम हेला गर्छ नि, ए के के हो के के हो, अब त्यस्तो साह्रो त कहाँ भनिरहनु है, हेपी बस्थ्यो नि बुढाबुढी भएर।
हजुर हजुर, अहिले उमेर कति पुग्नुभयो तपाईँको?
म 61 वर्ष।
61 पुग्नुभयो।
हजुर,
खानापिनाहरू कस्तो गर्थ्यो तपाईँलाई?
खानापिना त राम्रै दिन्थेँ कि, तर भनाइ नै खराब।
हजुर, अहिले तपाईँ यहाँको कति कति महिना भयो भन्नुभयो?
5 महिना 6 महिना लाग्न आँटिसक्यो।
अहिलेसम्म तपाईँलाई सोधेको छैन कसैले पनि?
अह खोजेको छैन, अह अह गरेको छैन,
फोन गरेको छैन? यहाँ सोध्नु पनि आएको छैन आमा कहाँ गयो के भयो?
अह।
अनि तपाईँको अरू परिवारहरू, तपाईँको दिदीबहिनीहरू
बहिनी छ एउटा हो, ए दुईवटा बहिनी छ, आएको छैन बहिनीहरू पनि, त्यो सिटसमै छ बहिनी हो, आएको छैन। अब कोही पनि आएको छैन अहिले चाहिँ खोज्नु।
सोधिखोजी छैन कसैले पनि?
माइती चाहिँ त्यो बडो बाउको छोराहरू छ, उनीहरूले केही पत्तै गर्दैन।
हजुर, अनि तपाईँको श्रीमान बितेको 2 वर्ष भयो भन्नुभयो अघि, अनि श्रीमान हुँदा चाहिँ कस्तो थियो तपाईँको?
राम्रो थियो नि, एकदम राम्रो। दुईजनै बस्थ्यौँ, घर चलाउँथ्यौँ, खान्थ्यौँ हो।
हजुर,
ऊ पनि खस्यो, मेरो पनि यो खुट्टा दुखेर चटपटिनु नसक्ने परेको छ।
श्रीमानले के गर्नुहुन्थ्यो?
केही पनि काम गर्नुहुन्थेन, बगानमा काम गर्नुहुन्थ्यो। ऊ रिटायरमा बसेर म पनि अब है, मैले चाहिँ छोरालाई काम दिएको थिएँ, त्यो काम पनि बेचिहालेँ हो।
हजुर हजुर, त्यो बगानको काम चाहिँ छोरालाई दिनुभयो। अनि तपाईँको श्रीमान हुँदा र नहुँदाको कस्तो अन्तर लाग्छ तपाईँलाई?
पुरा अन्तर।
छ भने चाहिँ?
अब अहिले त माया गर्ने कोही त छैन मेरो, छोराबुहारीले हेपिहाल्यो हो।
हजुर हजुर,
अन्त कहाँ जानु त, अन्त यहीँ आएर बसेको ढुक्कै।
अनि यहाँ कस्तो छ तपाईँलाई अहिले?
यहाँ एकदम सुविस्ता छ, राम्रो छ, दबाई पानी बहिनीहरूले ल्याइदिनुहुन्छ, अन्त खान्छु बस्छु, यहाँ सबै कुरो स्याहार सुर गरिदिन्छु वरिपरि, अब भित्र बाहिर हेरिदिन्छु, काम त्यति नै हो।
हजुर हजुर, खानापिना पनि यहीँ खानुहुन्छ तपाईँ?
यहीँ खान्छु म, गाउँतिर पनि जाँदिनँ हो, यही घरै रुँगेर बसिरहन्छु दिनभरि, खुट्टाहरू दुख्छ हो,
अनि यहाँ तपाईँको अरू के बिमारी छ तपाईँलाई? बिमारी चाहिँ?
हाई प्रेसर हुन्छ कोही बेला, कोही बेला खुट्टा दुख्छ, पुरै खुट्टा दुखिबस्छ, खुट्टा त बल्झिबस्छ।
हजुर, अनि छोरालाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
अब के भन्छु र, जाँदिनँ नि अब, उनीहरूले फ्याँकेपछि म जाउँ जाउँ भनेर म लैजा लैजा भनेर कहाँ भयो त, फेरि त्यसरी त्यस्तै गऱ्यो भने फेरि कहाँ जानु म?
अनि भोलिको दिनमा आयो भने जानुहुन्छ?
खै म जाँदिनँ होला,
होइन, छोरा बुहारीले यस्तो छोरी बुहारी आएर है, छोरा आएर आमा घर फर्क्यौँ भन्यो भने जानुहुन्छ?
जाँदिनँ, यहीँ बस्छु।
यतै बस्नुहुन्छ?
आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घन 10 महिना कोखमा राखी 10 धारा पिलाइन् आमा, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुला जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुला जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए।
म मरेपछि मलाई फुलको मालै माला लाएर गाड्नु लाँदा हुन्छ र? जिउँदोमा हुँदा स्याहारै गर्दैन, दुख बिमारमा दबाई पानी गर्दैन। डक्टरले हाई प्रेसर हुँदाखेरि फास्टोबाट खुन टेस्ट गर्नुपर्छ यसको भन्दा पनि गर्दैन। अन्त कस्तो बिमारी छु, हाई प्रेसर भइरहन्छ, खानुमा पुरा बार्नुपर्छ, खुट्टा दुखिरहन्छ हो। अन्त अझै पनि मलाई पुरा मन दुखिरहेको छ, पुरा रोइबस्थेँ अस्तितिर। अहिले पनि एक्लै बस्यो भने त्यो सम्झनाहरूले आएर रोइबस्छु। मेरो दुईजना नातिहरू छ हो,
नातिहरूको याद आउँछ तपाईँलाई?
पुरा माया लाग्छ, पुरा माया गर्थ्यो हो। खालि
नातिहरूले चाहिँ माया गर्थ्यो तपाईँलाई?
पुरा खाना बनाउँदाखेरि तपाईँले पकाउनुहोस् आमै, मिठो पकाउनुहुन्छ, राम्रो पकाउनुहुन्छ भन्थ्यो हो। रोटीहरू पोल्दा पनि त्यसो आमैले बनाउनुहोस् न, मिठो बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ भन्थ्यो। सब कुरोमा आमा लुगा धुँदाखेरि आमैले धोइदिनुहोस् न, कस्तो सफा बनाउनुहुन्छ भन्थ्यो हो। घरहरू तपाईँले सफा राख्नुहुन्छ भन्थ्यो हो। नानीहरूले पुरा माया गर्थ्यो। अहिले त्यो नानीहरू मलाई कस्तो हेर्नु मन लाग्छ, तर त्यो नानीहरूसँग बुहारीले राम्रोसँगले बोल्नु पनि दिँदैन।
उहाँको श्रीमान छँदाको र नछँदाको संसार नै बेग्लै छ र आज हाम्रो समाजमा यस्ता छोरा बुहारीहरू पनि छन्। अनि साँच्चै हाम्रो यो नेपाली समाजमा यो एउटा लाजामर्दो कुरा भइरहेको छ। हामीले अन्य समुदायका देखेका थियौँ कि दहेजको प्रथाहरू चलिआएको, आमा बाउलाई घरबाट निकालेको वृद्ध अवस्थामा, तर आज हामीले हाम्रै पहाडमा, हाम्रै दार्जिलिङमा पनि यस्तो अवस्था देखिरहेको छौँ। र साँच्चै हामी यहाँ आयौँ अनि मलाई विशेष गरी एउटा व्यक्तिगत सोचाइमा आज मेरो पनि आमा बाबा छैन अनि मैले यी आमा बाबालाई देख्दा मलाई पनि आज मन भाँचेर आएको छ। र म तपाईँहरूलाई यो आह्वान गर्छु, जति पनि तपाईँहरूको आमा बाबा छ तपाईँहरू लक्की भाग्यमानी हुनुहुन्छ अनि तपाईँहरूले जिउँदोमै मरेर होइन, तपाईँले आफ्नो आमा बाबुलाई जिउँदोमै सेवा गर्नुहोस्। उनीहरूले के खान्छन्, के लाउँछन्, के दुख बिमार भएका छन्, उनीहरूको छेउमा गएर सोध्ने प्रयास गर्नुहोस्, किनभने बुढेसकालमा दिएको आशीर्वाद तपाईँहरूको भविष्य निर्माणमा पनि काम गर्छ र भनिन्छ आमा बाउले दिएको श्राप पनि आशीर्वाद भएको हुन्छ। र तपाईँहरूलाई म आह्वान गर्छु, कृपया आफ्नो आमा बाबालाई यसरी वृद्ध अवस्थामा बेचल्नी पारेर उहाँहरूलाई ओल्ड एज होम जाने बाध्यता नबनाउनुहोस्, किनभने तपाईँहरूको घर नै शान्ति छ, घरै सुख शान्तिको संसार हो।
त्यसैले जति पनि बुहारीहरू छन्, छोराहरू छन्, तपाईँहरूलाई म च्यानल मार्फत आह्वान गर्छु, आमा बाबालाई भगवान स्वरूप पूजौँ, किनभने दोस्रो भगवानको रूप नै आमा बाबु हुन्। अब जस्तै नयाँहरू कोही राख्नु पर्यो है, त्यसको फर्मेलिटिजहरू चाहिँ के छ त?
हजुर, फर्मेलिटी चाहिँ हामीले अब उहाँहरूको एउटा समाज छ भने पनि यहाँ आफन्तकोबाट पनि हामी चिठीहरू लिन्छौँ, हजुर एनओसीहरू लिन्छौँ।
एनओसीहरू लिनु।
अब वृद्ध आश्रमलाई नै जिम्मा दियौँ, मर्दा पर्दा सबै कुरो हो त्यो लेखेर चाहिँ हामीलाई जिम्मा दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यही पाराले नै भोटर आइडीहरू सबै कुरो माग्छौँ।
हजुर। अनि अहिले हालै नयाँ कोही राख्नु भएको छ?
अहिले नयाँ चाहिँ हाम्रो भएको छैन। अब एकजना यो हाम्रो यो ओम शान्तिमा एकजना वृद्ध आउनु भएको छ, उहाँलाई पनि अब जिम्मा दिने भएको छ। प्लस एउटा दार्जिलिङबाट एकजना बाजे पनि आउनु हुँदैछ, दुईजना चाहिँ आउनु हुँदैछ।
आउनुहुँदैछ।
हजुर,
र दिदी, यसरी बुढापाकाहरूलाई, वृद्धहरूलाई है एक ठाउँमा सम्हालेर राख्नु कतिको गाह्रो काम हो यो?
एकदमै नै गाह्रो, एकदमै गाह्रो छ, तर पनि भन्नु त केही छैन। हामी पनि वृद्ध अवस्थामा पुगिरहेको छौँ, पुग्छौँ पनि। र अब उहाँहरूलाई नै साथ दिएर हामीले त भन्नु के हो र, धर्म गर्नु र नगर्नु त आफ्नो आफ्नो खुसी हो। तर हामीले चाहिँ एउटा देख्यौँ अब यस्तो पाराले चाहिँ हामीले गर्दै ल्यायो भने हाम्रो धर्म हो। र आजसम्ममा हामीले के गरेको छौँ र धर्म हामीले जो जति बाँचुन्जेलसम्म गऱ्यौँ, तर अब यो काम चाहिँ हामी गर्दै जाउँ, पछि हामीलाई नि एउटा धर्ममा र यसरी मन जान्छ भनेर चाहिँ हामी आफ्नो शरीरलाई पनि बिजी राख्नुको लागि यो कामपट्टि लाग्यौँ। त्यसले गर्दाखेरि अब वृद्धहरूलाई त राखेर आयौँ, तर हामीलाई चाहिँ यही छ हाम्रो समस्या चाहिँ अहिले हामीलाई चलाउनु नै साह्रो परिरहेछ। अन्त हाम्रो सबै ठुला ठालाहरूकोमा पनि गएको छौँ, अब उहाँहरूलाई कानतिर नपुगेर हो कि एक पैसा पनि हामीले फन्ड पाएको छुइनँ।
मतलब तपाईँहरूको बाहिरबाट केही फन्डहरू आउने छैन, आफै चलाउनु?
र यसमा चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ हाम्रो उहाँ सभासद, हाम्रो अब मेरो ज्वाइँ नै हुनुहुन्छ, उहाँ सभासद रतन थापाज्यू, वन विभागको रतन थापाज्यूले चाहिँ हामीलाई हेल्प गर्नुभयो। अब तपाईँहरू यो कागजपत्र चलाउनु यताउति गर्नुको लागिलाई चाहिँ म अलिकति तपाईँहरूलाई सहयोग दिन्छु भनेर उहाँले सहयोग दियो। सहयोग दिएको आधारमा नै हामीहरू उहाँकै सहयोगले नै हामी दार्जिलिङ, खरसाङ, बिडिओ कता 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 गाडी रिजर्भ गरेर ग्रुप ग्रुप दिदीबहिनीहरू लिएर यसरी नै गर्दै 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 हामी यहाँसम्म पुग्यौँ। र हामीले अस्ति अप्रेल 3 तारिकको दिन पनि ओपनिङ गऱ्यौँ। उहाँहरू सबै संस्थाको दिदीबहिनीहरू आइदिनु भयो। हाम्रो दार्जिलिङमा गएर सबै दाजुभाइ, ठुला ठाला दाजुभाइहरू, हाम्रो खरसाङको दाजुभाइहरू सबैलाई नै हामीले निमन्त्रण गरेको थियौँ। तर अब इलेक्सन मुखमा परेकोले गर्दा उहाँहरूले समय पाउनु भएन, भ्याएन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सायद उहाँहरूले पनि बुझिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने आशा, ठुलो आशा राखेको छौँ। र हामी अब उहाँहरू त हाम्रो आफ्नो दाजुभाइहरू, हामी कसैलाई केही नराम्रो भन्दिउँ भन्दै अब बेसी कुरा त के गर्नु। र यस्तै पाराले हाम्रो एउटा यहाँ खरसाङमै एकजना भाइ दाजु हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवकै हो, ब्रिटिस आर्मी, रिटायर ब्रिटिस आर्मीको एउटा क्याप्टन हुनुहुँदो रहेछ, थेन्डुप लामाज्यू। उहाँले पनि हामीलाई भाँडाकुँडादेखि लिएर बेडहरू किनिदिनु भयो। यसरी नै ठुलो सहयोग पुऱ्याएर आयो। अन्त हाम्रो अस्ति ओपनिङ जुन 3 तारिकको दिन गऱ्यौँ, उहाँ हाम्रो रतन थापाज्यूले हामीलाई ओपनिङ गर्नु भनेर हामीलाई जुन चाहिँ हामीलाई खर्चपातहरू पठाइदियो, त्यसैले नै हामीले 3 तारिकको दिन चाहिँ ओपनिङहरू गर्नु सक्यौँ।
नाम के पऱ्यो तपाईँको?
मेरो वीरबहादुर मोक्तान हजुर।
अनि यहाँ आउँदा चाहिँ कोसँग आउनुभयो हजुर?
म यहाँ आउँदाखेरि म यहाँ हाम्रो भान्जी छ है, उहाँसँगै आएको म।
हजुर। अनि तपाईँको घर परिवारमा चाहिँ?
घर परिवार मेरो छैन, ऊ दाजुभाइ त छ।
हजुर
दाजुभाइ भएर के गर्नु र, अब अलिअलि गरिब भयो भने त्यस्तै हुँदो रहेछ, हेला आउँछ हो।
हजुर।
दाजु त छ, धनी धनी नै छ, भाइ पनि राम्रै छ, आर्मीको मान्छे, तर अलिक म हेला आउँछु भन्छु नि त म हो। अब यहाँ म त पहिला सुरु मिस्त्री काम गर्थेँ त, अब अहिले त बुढो पनि भयो, अलिकति तागत पनि नभ्याउने भयो।
उमेर कति पुग्नुभयो?
उमेर म 70 71 लागेँ हजुर, 71 लागेँ।
71 लाग्नुभयो। अनि तपाईँको दाजुभाइहरूले खोजखबर गर्दैनन्?
खोइ गर्दैन अहिले त मलाई त, यहाँ आएकोदेखि मलाई झन् उनीहरूलाई ढुक्क भयो झन्। अब
यहाँ अहिले मतलब आएर सोद्धा खोज गरेको छैन,
अह आएको छैन, ट्याक्कै आएको छैन हजुर।
दाजु के छौ कस्तो छौ छैन,
अह सोध्दैन, म भेट्छु कोही कोही बेला, म खरसाङ जान्छु त, त्यति बेला म निस्किन्छु, तर अब के गर्नु निस्किएर
यसो भेट्नुहरू पनि आएको छैन। अनि त्यति बेला दाजु अब ओल्ड एज होममा नबस, मसँगै बस भन्दैनन्, हाम्रै घरमा बस्नु त्यहाँ नबस्नु भन्दैनन्?
हजुर। होइन त्यो भन्दैन कि त, होइन त्यहाँ बसेछ त्यो एकदम राम्रै भयो, त्यहाँ कस्तो छ भनेर सोध्छ मलाई अब हो।
हजुर।
त्यहाँको राम्रो छ सबै, खानापिनादेखि लिएर सबै राम्रो छ, अनि त्यहाँ के चाहिँ गर्छस् भन्छ सोध्छ।
हजुरको आफ्नो परिवार चाहिँ छैन?
आफ्नो घर छैन नि, बहिनी एउटै बहिनी छ, यहीँ छ, ठाडोकोमै छ,
अनि उहाँले के यसो
भन्दैन त्यसले अब हो, बित्थामा यहाँ आएर के बित्थामा हाम्रो यता घरमा आएर बसेको हुन्थ्यो भन्छ हो। होइन भाइ, यहाँ मेरो बहिनीको छोरी घरतिर बस्नु मलाई अप्ठ्यारो पऱ्यो है, बहिनी रहेको घरतिर बस्नु अप्ठ्यारो पर्छ नि त, एकदम अप्ठ्यारो पर्छ। अन्त बरु होस् म उतै बस्छु, ओल्ड एजमै म ठिकै छ लु भनेर चाहिँ यहाँ राम्रै छ, सबै खानापिना पनि सबै राम्रै छ हो।
अनि यहाँ सबै सुविधा छ तपाईँलाई?
काम कुरो म अलिअलि यताउता वरिपरि साफसफाइ गरिदिइहाल्छु, पानी सानी भर्ने काम मेरो हो, सबै भरिदिन्छु।
हजुर हजुर हजुर
यो बुढो बुढीले पानी उचाल्नु सकेन भने म उचालेर पनि ल्याइदिन्छु, नुहाउनु पनि सुबिस्तै हुन्छ उनीहरूलाई हो, सबै राम्रै छ।
हजुर हजुर।
कोही बेला बिचरा आफ्नो प्राइभेट पैसा मेरोमा हुँदैन, सुर्ती खाने सिगरेट खाने पैसा हुँदैन, म अलि पैसा दिन्छु लु, चप्पल चुँडियो चप्पलको पैसा पनि दिन्छ होइन।
सुर्ती खानुहुन्छ?
त्यो लुगाफाटा हजुर म खान्छु, सुर्ती चाहिँ कम्ती खान्छु, चुरोट चाहिँ त्यो त झन् खान पनि बेसी कोही कोही बेला साथीभाइसँग।
सुर्ती कति खानुहुन्छ? चुरोट? चुरोट त नखानु भन्छ होइन नि, स्वास्थ्यका लागि हानिकारक हो, पिउनुहुन्छ?
हजुर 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 हजुर, त्यो अर्को त खाँदैन फेरि, अर्को त्यो भनेपछि रक्सी क्या हो, म खान्न।
अच्छा, अर्को चाहिँ ए खानु हुँदैन? अन्त खाएको राम्रो होइन र?
हजुर,
बुढेसकालमा निन्द्रा पनि राम्ररी लाग्ने।
कतिजना चाहिँ अब खाने पनि छ हो, कतिजना मान्छे नखाने पनि छ
हजुर। अच्छा, यहाँ लुकेर खान्छन् अरू बाजेहरूले?
है। खाँदैन त बुढोले, खाँदैन खाँदैन, यहाँ कोही पनि छैन खाँदैन।
ए खाँदैन, पक्का हो? नढाँटी भन्नुभएको? तपाईँले खानुहुन्छ होला बेला बेला यसो सुर्ती किन्नु जाँदा?
मैले खान्थेँ कोही कोही बेला, कोही कोही बेला खान्छु, कोही बेला बिहा बटुलतिर जाँदाखेरि साथी सङ्गतमा अब के भन्छ हो, हैट यति खाएको त के पनि हुँदैन हौ, अलिकति खाऊ भन्ने हुन्छ नि त, त्यसले अलिकति चाहिँ म खान्छु भन्छु लु, अँ भने मैले ढाँट्दिनँ।
ए होइन, म खानुहुन्छ, नढाँटी भन्नुभएको। अच्छा सुन्नुहोस् न, यो तपाईँ अब सुर्ती किन्नु त जानुहुन्छ, यसो यहाँ तपाईँको भान्जीले पैसा दिनुहुन्छ तपाईँलाई होइन, सुर्ती किन्ने चुरोट किन्ने, अनि त्यो सुर्ती किन्नु जाँदा सुटुक्कै लाउनु हुँदैन दोकान?
हजुर हजुर हजुर, ए होइन लाउँदिनँ, यहाँ टाढो पर्छ।
लाउनुहुन्छ होला नि यहाँ?
होइन
पक्का हो?
होइन, म जानु त जान्छु, खान्छु हजुर, तर कोही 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 बेला, तर त्यो म त कति आधी बेला खायो भने ए लट्ठु।
ओ खानुहुन्छ होइन, सुर्ती किन्नु जाँदा खानुहुन्छ? ए अच्छा, कति खानुहुन्छ? अलाट्यो। सुन्नु न, त्यो दिन निन्द्रा राम्रो लाग्छ
हजुर बेलुकाखेरि हजुर।
बेलुकाखेरि चाहिँ खानुहुन्छ।
अन्त
अनि यहाँ चेक हुँदैन तपाईँलाई त्यो लिएर आउँदा?
चेक त अब नखानु भने त भन्छ है, अब ए मैले खाँदैन, अँ खाँदैन, म फेरि यहाँ लिएर खान्न नि त, यहाँ त ल्याउँदिनँ, म त्यही दोकानमा गएर खाइदिन्छु नि त।
अनि तपाईँको यहाँ छेउको बडा हुनुहुन्छ नि, उहाँले माग्नुहुन्न अलिकति? तपाईँ त्यो एक्लै लिएर खानुहुन्छ कि कहाँ खानुहुन्छ? ए दोकानमा खाएर चाहिँ लट्ठु भएर आयो।
लट्ठु लट्ठु त हुन्न नि
अनि सुन्नुहोस् न, अनि यो बाटो त भिड रहेछ, चिप्लो रहेछ, अन्त डर लाग्दैन तपाईँलाई?
हजुर। होइन, यो बानी भएको छ त, हिँड्ने बानी भएको छ हो।
ए बानी भएको छ।
यहाँनिर सिँढी छ, यहाँ अलिक अप्ठ्यारो बाटो छ भनेर म ठिक हिसाबमा हिँड्छु।
हवस्,
यो बाटै बनाइदिन्छु म। ऊ अस्ति गाडी त्यो कोल्टेर घाल्टी भएर घाल्टेर गुल्टी हिँडेको यतापट्टिबाट अहिले गाडी हिँड्छ हो, मैले बनाइदिएको त्यो।
तपाईँले बनाइदिनु भयो।
उनीहरूले त यहाँ ल्याइदियो, बस ल्याइदिएको ल्याइदिएको, हजुर जिम्मा सक्यो उनीहरूको।
अच्छा, कोही फ्यामिली पनि आएर तपाईँहरूलाई सुम्पेको छ?
हजुर सोधेको छैन,
अनि त सुम्पिनु आउनुभएको थियो?
आएको छैन, त्यतिकै अब उनीहरूले फ्याँक्यो। फ्यामिलीहरू कसैको रहेछ, छोरा बुहारीहरू रहेछ, कसैको नातिनीहरू रहेछ, तर अब उनीहरूलाई चाहिँ अब एकदमै केयरै नगरेको। त्यो बाजे मर्दाखेरि जुन त्यो पुरन सुब्बा बाजे खस्यो, उहाँको हामीले समाज घरमा जसले राखेको थियो उहाँहरूलाई पनि हामीले खबर पठायौँ, ए मरेछ भन्यो, बस त्यतिमै सक्यो, उहाँहरू कोही पनि आइदिएन।
फ्यामिली थियो।
हजुर अन्त यो गाउँको यो हाम्रो पाइलाधुराको दाजुभाइहरू यति राम्रो छ, जति बेला परे पनि केही पऱ्यो भने नि उनीहरू खुरुर कुदेर आइदिन्छ, म यताउति गरेर हामीलाई दुःख सुखमा काम क्रिया कामहरू उठाउनु यताउतिमा पनि सबै हाम्रो यो पाइलाधुराको दाजुभाइहरूले विशेष जसले चाहिँ यो जमिन डोनेट गर्यो, बमजन चमारे बमजन देवकुमार बमजन, उहाँहरूले चाहिँ हामीलाई एकदमै मात्रामा हाम्रो दाजुभाइहरूलाई।
अच्छा, त्यो जुन बाजे खस्नुभयो उहाँको नाम के भन्नुभयो?
हजुर पुरन सुब्बा, उहाँ पञ्चनदी।
उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो? उहाँको चाहिँ हुनुहुन्थ्यो आफन्तहरू?
आफन्तहरू त थियो रहेछ, तर पनि अब उसलाई चाहिँ यस्तो समाज घरले नै हेर्दै राखेको रहेछ।
अनि अहिले प्रेजेन्ट जति पनि हुनुहुन्छ उहाँहरूको कोही आफन्तहरू छ?
आफन्तहरू त छनु चाहिँ कि, तर उनीहरूलाई हजुर छोरा बुहारीहरू आफ्नो मान्छेहरू सबै छ, तर अब आउँदैन।
छोरा बुहारीहरू छ? खोजी तलास।
हजुर छैन छैन।
अनि यो भवन यति राम्रो बनिरहेको छ, यो भवन चाहिँ कसरी बनाउनु भयो त?
हजुर यो चाहिँ अब मैले भने नि पहिला यो एमएलए हाम्रो शान्ता छेत्रीले चाहिँ वृद्धाश्रम बनाउँछु भनेर नै, अब किनभने हामीलाई पनि थाहा थिएन, तर जब बिडिओले लेखेर दियो एउटा हामीलाई पेपर, त्यसमा चाहिँ लेखेको थियो शान्ता छेत्री एमएलए शान्ता छेत्रीले चाहिँ 20 लाख रुपियाँ चाहिँ वृद्धहरूको लागि एउटा वृद्धाश्रम बनाउँछु भनेर ल्याएको थियो रहेछ। र अब त्यो त डिएम अफिसमा बस्यो र अब उहाँको अब हाम्रो यो जेएनएलएफहरू गयो, पार्टी त उडेर गयो, र त्यो फन्ड चाहिँ त्यसरी बसिरहँदाखेरि चाहिँ हाम्रो जिटिए अन्डर यो चाहिँ बनिएको रहेछ यो वृद्धाश्रम चाहिँ।
हजुर, यो तपाईँहरू आउनु अगाडि बनिसकेको थियो, बनी बनावै थियो।
हजुर बनिसकेको थियो, हजुर बनी बनाउँथ्यो। यसले गर्दा चाहिँ हामीले 2012 देखिको नै कागजपत्रहरू चलाएर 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 अन्त हामीले 2014मा चाहिँ हामीलाई ह्यान्डओभर गर्यो। यस्तै पाराले।
अच्छा, अब यो भवन बनिएर मात्रै हुँदैन कि अब यहाँनिर पानीको व्यवस्था हुनु पर्यो, लाइटको व्यवस्था हुनु पर्यो, त्यो चाहिँ कसरी मिलाउनु?
हजुर हजुर हजुर। त्यसरी चाहिँ अब हामीले डिपार्टमेन्टमा पानी र बत्तीको लागि पसुन्जेलसम्म त हामीलाई यो हुँदैन, तपाईँहरूले डिपार्टमेन्टमा आएर यसरी अब तपाईँहरूले कागजपत्र चलाउनु भयो ठिकै छ, हामी गर्दैछौँ, तर यो जबसम्म पानी र बत्ती हुँदैन तबसम्म चाहिँ हामी यो तपाईँहरूलाई ह्यान्डओभर गर्दिनँ भन्दा चाहिँ अब पानीको लागि बत्तीको लागि हामी अफिस अफिस कुद्यौँ, कुद्दा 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 अब डिपार्टमेन्टको अफिसको काम हो, ढिलै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ हतार थियो बुढाबुढीहरू राख्नु। अन्त हामीले चाहिँ यो उयो गऱ्यौँ, के अरे हामीले कतिजना आफ्नो चिनाजाना दिदीबहिनी अनि हाम्रो जुन चाहिँ अब ठेकेदार दाजुभाइहरू छ हाम्रो परिचयमा आउने उहाँ दाजुभाइहरूलाई पनि हामीले अलिअलि अलिअलि सहयोग मागेर अन्त यो हामीले उयो गऱ्यौँ,
अच्छा, अहिले
बनायौँ, बत्ती लगायौँ, पानी लगायौँ। हालैमा चाहिँ हाम्रो एउटा हाम्रो अब यो संस्थाको नाम मलाई पनि त्यति याद छैन, यहाँ भाइहरू हुनुहुन्छ, सहयोग संस्था रहेछ। अन्त उहाँहरूले अस्ति पनि आएर हामीलाई हाम्रो वृद्ध आश्रममा आएर रासिन पानीहरू यसरी सबै कुरोहरू एउटा एक महिनाको लागि डल्लै सामानहरू ल्याएर उहाँहरूले दिनुभयो। अहिले पनि उहाँहरूले यस्तो चेयरहरू ओल्ड एज हो हाम्रो वृद्धहरू चाहिँ ओछ्यान ओछ्यानमा पलङ पलङमै बसेर खानाहरू खाँदै थियो। हाम्रो अब त्यस्तो अहिले उठाएर किन्ने हैकत भएको छैन। उहाँहरूले नै अहिले पनि बेन्चीहरू यस्तो डाइनिङ टेबलहरू बोकेर आएको छ, उहाँहरूले किनिदिनु भएको छ। र अब हजुर उहाँहरूले अहिले सत्सङ्गले पनि हामीलाई दुईवटा सानो सानो टेबलहरू दियो।
सहयोग चाहिँ अलिअलि चाहिँ पाउनु
अनि हामीलाई इफ्लाले पनि हाम्रो जो दिदीबहिनीहरू छ उहाँहरूले पनि हामीलाई अस्ति आएर हेल्प गरेर गयो। अन्त विशेष मेरो भन्नुपर्ने चाहिँ यहाँ हाम्रो कमला प्रधान बहिनी हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई भरपुर मात्रामा सहयोग दिइरहेको छ। उहाँ चाहिँ एउटा यस्तो खालको दिदी बहिनी रहेछ। मैले अहिले उहाँको विचार गर्दाखेरि चाहिँ अब हामीलाई सबैजनालाई हामी आमाहरू हो, हामीले डेलीको डेली एउटा जग्गामा पैसा माग्यौँ, दुईवटा जग्गामा हामी त्यही जग्गामा दुई फेर त जानु सक्दैनौँ। अन्त हाम्रोमा त पैसा रुपियाँ अहिले फन्डहरू छैन। त्यसले गर्दा चाहिँ हामीले यहाँ बहिनीलाई भन्यौँ, बहिनी कमला बहिनीले चाहिँ हामीलाई अन्त ठिकै छ दिदी, अब तपाईँहरू लट्री खेलाउनु हुँदै रहेछ, लट्रीको लागि म पैसा तपाईँहरूलाई दिन्छु, हेल्प गर्छु भनेर चाहिँ उहाँले नै सहयोग गरेर आज उहाँको सहयोगले नै हामी यतिसम्म चाहिँ आइसकेको छौँ।
लटरी पनि खेलाउनु हुँदैछ,
हजुर लट्री अब खेलाउँ भनेको हजुर।
सोच्नु हुँदैछ,
अन्त अब हामीलाई त लट्री खेलाउनु त खेलाउनु, तर हाम्रो हातमा फन्ड छैन र उहाँ बहिनीले चाहिँ हामीलाई फर्स्ट लट्रीहरूमा चाहिँ उहाँले नै सहयोग दिँदैछ र उहाँको सहयोग फेरि अहिले घरबाट नयाँ टिभी ल्याएर बुढाबुढीलाई हेर्नु पनि उहाँले टिभी ल्याइदिनु भएको छ। यो त ठुलो धर्मको काम हो। हाम्रो हस्बेन्डहरूले त हामीलाई केही पनि रोकावट गर्दैन, छोरा हामी नाता नातिनी आमाहरू हो, त्यसले गर्दा हामीलाई रोकटोक छैन। तिमीहरू उहाँहरूको पनि पुरा सहयोग छ नि, बिचराहरू आइदिन्छ, कोही बेला आँगन बढाइदिन्छ ओल्ड एज होमको, यसरी नै उहाँहरूले पनि सघाइदिन्छ, बिहाको बेलामा उनीहरू पनि आइदिन्छ, यसरी सबै कुरोमा हेल्प गर्दै आउँछ।
उहाँहरूको कतिको सहयोग छ तपाईँलाई?
उहाँ बहिनीको हस्बेन्डले पनि पुरा सहयोग गरेको छ, उहाँ बहिनीहरूले सहयोग गरेको छ। उहाँको हस्बेन्ड त रेन्जर हो, उहाँले पनि पुरा सहयोग गरेर हामीलाई आएको छ। यसरी नै हामीले अब एउटा ओल्ड एज होमलाई चाहिँ अब धर्म कर्म त के गर्नु, हामीले मन्दिर सम्झेर चाहिँ हामीले जति पनि हाम्रो एक्जिक्युटिभ बडीहरू छ सबैले नै हामी मन्दिर सम्झेर चाहिँ उहाँहरूको सेवा गरेर बसिरहेको छौँ।
जुन व्यक्तित्वसँग उभिरहेको छु यहाँलाई म रियल हिरोको एउटा संज्ञा दिन चाहन्छु अनि प्रथम हात मिलाउँछु म तपाईँसँग। र यहाँ हुनुहुन्छ आदरणीय बमजनज्यू। अनि यहाँले के काम गर्नुभएको छ भनेदेखिलाई जति पनि ओल्ड एज होममा बस्ने वृद्ध आमा बाबाहरू हुनुहुन्छ जसलाई घरबाट खेदिएको छ, कसैको कोही आफन्त सन्तान छिमेकी छैनन्, उनीहरूलाई यहाँ आश्रय दिनको निमित्त सबैभन्दा ठुलो कुरो यहाँले गर्नुभएको छ। यहाँले आफ्नो निजी जमिन निस्वार्थ भावनाले यस आश्रम बनाउनका लागि दिनुभएको छ र बधाई छ तपाईँलाई एकदमै। अनि यो सोच कसरी आयो तपाईँलाई जमिन दिने?
मेरो चाहिँ यस्तो सोच चाहिँ कसरी आयो भन्दाखेरि म मेरो सानैमै आमा बाबा बित्नुभयो, 14 वर्षको उमेर हुँदाखेरि आमा बित्नुभयो र 18 वर्षको उमेर हुँदाखेरि बाबा बित्नुभयो। त्यसले गर्दा म आमा बाबाहरूको सेवा गर्नु नै पाइने हामीले। त्यसले गर्दा पनि यसो खोज्दा गर्दाखेरि जिएनएलएफको टाइममा शान्ता मिसले एउटा ओल्ड एज होमको उयो बनाइदिन्छु, कसै कहीँ जग्गा छ भने भनेर भन्नुहुँदाखेरि अन्त यहाँ हामीले चाहिँ म दिन्छु जग्गा, किनभने कसैको आमा बाबालाई कसैको घरबाट निकालिएर खेदिएको हुन्छ र उहाँहरूलाई वृद्ध आश्रम बनाएर उहाँहरूको सेवा पुर्याउन सक्यौँ भने मलाई मात्रै नभएर सम्पूर्ण सबै मान्छेलाई उहाँहरूलाई सेवा गर्नलाई राम्रो हुन्छ, किनभने पुण्यको काम हुन्छ भन्ने विचार आएर मैले यो जमिन उहाँहरूलाई
जमिन? अच्छा, टोटल जमिन कति दिनुभएको छ?
मोटामोटी 50 डिसिमेल। अब वृद्ध आश्रम बनाउनु एउटा गाउँको एउटा रहने सम्पूर्ण रहनेको एउटा ठुलो सौभाग्य पनि हो, एउटा गाउँको डेभलप जस्तो पनि भयो। कसरी भन्दाखेरि एउटा यो हाम्रो रोहिणी पाइलाधुरा हामीको गाउँ हो, उहाँ एउटा केही पनि एउटा बनिएको थिएन र एउटा वृद्ध आश्रम बनाएर गाउँलाई केही अगाडि हुन्छ, बढ्छ, हुन्छ ना गाउँको नानीहरूले अथवा बुढाबुढी गाउँको भाइ बहिनीले त्यो वृद्ध आश्रमबाट कसैको आमा बाउलाई सेवा गरेर हुन्छ, कसै बाहिरकोबाट आउने मान्छेहरूकोबाट कोही कतिवटा ज्ञानहरू प्राप्त हुन्छ र सबैको इच्छा र सबैलाई यस्तो खालको एउटा इच्छा जागोस् भन्ने विचारले चाहिँ मैले यो वृद्ध आश्रम बनाइदिएको हो। यो चाहिँ बुहारीलाई दोषाउनु भन्दा पहिलो कुरो चाहिँ आफ्नै छोरालाई दोषाउनुपर्छ। छोराकै गल्ती हुन्छ। बुहारीले छोरालाई केही नभनेर केही नगरे जस्तो त छोराले बुहारीले केही त गर्ने होइन नि। मेन कुरो चाहिँ आफ्नै घरकै छोरा ठिक छ भने सबै कुरो ठिक भइहाल्छ। म त्यस्तो खालको घरको सासू ससुरालाई खेद्ने कतिजना हुन्छ, त्यस्तो खालको बुहारीहरू धेरै ठाउँ छ, देखेको पनि छु, सुनेको पनि छु। र त्यस्तो खालको बुहारीहरूलाई चाहिँ कस्तो खालको के अरे गाउँको समाजले उ गर्नुपर्छ भनेदेखि त्यो ओल्ड एज आश्रममा चाहिँ बस्ने खालको बस्ने चाहिँ उहाँलाई त्यो ओल्ड एज के अरे हाउसमा चाहिँ उहाँहरूलाई बस्ने बनाउनुपर्छ।
सुन्नुहुन्छ हामी बोलेको? हामी बोलेको सुन्नुहुँदैछ? फोटो खिच्दा यस्तो गर्नुहोस्, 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 यसो गर्नुहोस्। आज केही सुन्नुहुन्न उहाँले है बोलेको।
सुन्नु हुँदैन।
दर्शकवृन्द, यहाँ नारायण प्रधानज्यू खरसाङबाट हुनुहुन्छ अनि उहाँले कान सुन्न सक्नु हुँदैन, त्यसैले हामी यहाँ दिदीहरूसँगै उहाँको जानकारी लिनेछौँ। उहाँ कहिलेदेखि हुनुहुन्छ तपाईँहरूसँग?
यहाँनिर ऊ चाहिँ सबसे फर्स्टमा चाहिँ बस्ने चाहिँ ऊ नै हो। काले, हामी चाहिँ काले काका काले काका भन्छौँ कि उहाँ बसेको एक वर्ष बेसी भयो।
हजुर हजुर। उहाँको परिवार कोही छैन?
परिवार कोही पनि छैन। एकजना दिदी हुनुहुन्थ्यो, दिदी पनि खस्यो, अहिले कोही छैन उसको, कोही छैन, कोही पनि छैन, ऊ एक्लै हो।
अनि उहाँको भाना भान्जी आफन्तहरू, अनि उहाँलाई चाहिँ कसरी ल्याउनु भयो तपाईँहरूले यहाँ?
उहाँ चाहिँ अब खरसाङ बजारमै बस्नुहुन्थ्यो हो, अन्त यताउता हिँडिरहन्थ्यो, कोही बेला कसको घरमा कोही बेला कसको घरमा, त्यस्तो प्रकारले बस्दाखेरि चाहिँ अब उसलाई चाहिँ ओल्ड होममै लैजाउँ हामी भनेर चाहिँ सरसल्लाह गरिकन अन्त उसलाई हामीले यहाँनिर ल्याएको।
अन्त दिदी बहिनी, दिदी चाहिँ खस्नु दाजुभाइहरू
दिदी चाहिँ खस्नुभयो, दाजुभाइहरू कोही पनि हुनुहुन्न।
भनेपछि उहाँलाई चाहिँ तपाईँहरूको संस्थाले नै
हजुर हजुर। अन्त उहाँको त सबै लिखित रूपमा नै ल्याएको छु, मऱ्यो पऱ्यो जेसुकै भने पनि यिनै गर्छु भनेर।
एज कति भयो होला अहिले?
उहाँको 86 वर्ष पुग्यो, 86-87 पुग्यो।
पुग्नुभयो है। अब के बोल्नुहरू चाहिँ हुन्छ उहाँ?
बोल्नु सक्नुहुन्छ,
ए, तपाईँहरूलाई केही मनको कुरोहरू कोही बेला के के भन्नुहुन्छ उहाँले?
सबै भन्छ। हजुर। ए उसको त अब घरि यहाँ दुख्यो भन्छ, घरि त्यहाँ दुख्यो भन्छ, घरि पैसा देऊ भन्छ हो, त्यसरी नै भनिरहन्छ, हँसाउँछ, केटाकेटीहरूलाई माया गर्छ। उसले सकुन्जेलसम्म चाहिँ उसले काम गर्यो, दाउराहरू बेच्थ्यो, कोइलाहरू बेच्थ्यो हजुर हाट बजारमा।
पहिला
सकुन्जेल चाहिँ उसले काम गरेर खायो, कसैलाई मागेन। अहिले चाहिँ अब लाचार भएर चाहिँ गर्नु सक्दैन काम। काका बोल न, भन न, तिमीले भन त,
होइन, सुन्नुहोस् न, पहिला के काम गर्नुहुन्थ्यो बडा?
भन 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 न।
के काम गर्नुहुन्थ्यो तपाईँ पहिला?
कामदाम छैन।
पहिला पहिला
पहिला के गर्थ्यौ? पहिला पहिला पैसा भन्छ,
पैसा के अरे
होइन, पहिला के गर्नुहुन्थ्यो तपाईँ काम पहिला?
सुन्दैन।
के भन्छ नाम नारायण भट्टन
दाउरा बेच्थ्यो, कोइला बेच्थ्यो। दाउरा कोइला बेच्थ्यौ होइन तिमीले?
हो।
दाउराहरू बेच्थ्यौ, कोइला बेच्थ्यौ।
आमाको
आमाको उसले कानै सुन्दैन।
खै।
खसी बाख्राहरू पाल्थ्यो, बेच्थ्यो, त्यस्तो गर्थ्यो।
ओल्ड एज होमका वृद्धहरूलाई सहयोग पुर्याउन यहाँले केही सामग्रीहरू लिएर आउनुभएको छ र यो विषयमा पनि हामी जानकारी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम श्याम प्रधान।
कहाँदेखि आउनुभएको?
हामी खरसाङ बिएलपी रोड खरसाङबाट आएको र हाम्रो यो जुन चाहिँ वेलफेयरको नाम छ खरसाङ सहयोग वेलफेयर सोसाइटी, यो हाम्रो दुई महिना अढाई महिना मात्रै भयो यो बनाएको। र योभन्दा अघि पनि यहाँ आएर हामीले चामल दालहरू अनि यो खाद्य पदार्थ हामीले प्रदान गरेर गए। र आज हामी फेरि आएको चाहिँ यो हाम्रो जतिवटा आपूर्ति थियो, जस्तो यो डाइनिङ टेबल तेल लिएर आएको छौँ।
आज के के ल्याइदिनु भएको छ?
र हाम्रो सदस्य चाहिँ हामी ज्यादा छैनौँ, हामी 9 जना छौँ। र हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ श्री विकास राई र क्यासियर हुनुहुन्छ सोनु र हाम्रो कार्यकारिणी सदस्यहरू अनुप प्रधान, प्रशान्त छेत्री, पवन प्रधान र यो हाम्रा दुईजना महिला पनि हुनुहुन्छ निर्मला प्रधान अनि के अरे प्रणिता प्रधान र इन्तखाब आलम र एकजना हाम्रो सदस्य चाहिँ आउन सक्नु भएन, उहाँ चाहिँ हुनु अलिकति व्यस्तता, आफ्नै व्यस्तताले गर्दा उहाँ चाहिँ सुदन बराइली हुनुहुन्छ। र अन्त एकजना हाम्रो हुनुहुन्छ प्रमोद छेत्री। आफ्नै अब हाम्रो आफ्नै खर्चबाट गर्दैछौँ। फिलहाल चाहिँ अहिले हामीले कहीँ हाम्रो एनजिओ हाम्रो जुन चाहिँ रेजिस्ट्रेसन भएको छैन र यो रेजिस्ट्रेसन भएपछि चाहिँ अलिक हामी तत्परता देखाउने चाहिँ हाम्रो कसेको छौँ।
भनेपछि योसँग तपाईँहरूको दुईचोटि भ्रमण भयो।
योसँग चाहिँ हाम्रो दुईचोटि हो यहाँ।
यसभन्दा अघि अब हामीले मेडिकल क्याम्प राखेको थियौँ है, I camp पनि राख्यौँ। यसमा अब धेरैवटा अब मानिसहरूलाई है आई क्याम्पमा सहयोग पुर्याएको छौँ। साथै हामीले ब्लड डोनेसन क्याम्प पनि राखेको छौँ। अब हिजो अस्तिको दिन मात्रै हामीले हस्पिटलको है खरसाङ हस्पिटलमा सरसफाइहरू पनि गरेका छौँ है। र अब यस्तै प्रकारले अब भविष्यमा पनि हामीले सामाजिक सेवाहरू जस्तै अब नानीहरूलाई पनि क्या हामीले चाहिँ प्रोत्साहनहरू दिने। अब अहिलेको जेनेरेसनमा अब नानीहरू प्राय नानीहरू अब खालि कम्प्युटर है, अब फाल्टो काममा पनि अब खालि ल्यापटप, अब स्कुलबाट आयो फेरि अब मोबाइलमा फेसबुक त्यस्तोहरूपट्टि चाहिँ नजाओस् भनेर चाहिँ हामी नानीहरूलाई पनि अब आह्वान गर्छु है। अब यस्तै कतिवटा कार्यक्रमहरूमा चाहिँ सहयोग पुऱ्याएर भाग लिएर है, अब यस्तै वृद्धहरूलाई पनि माया गर्ने है, त्यस्तो चाहिँ होस् भनेर चाहिँ हामी आह्वान गर्छौँ क्या नानीहरूलाई। समयको अब उयो हो है, चक्र हो, अब यो त अब अर्थ is round भनेको जस्तो अब त्यस्तो चाहिँ कसैले पनि अब नगरोस्। त्यो जसरी अब आफू एउटा नारी भएर है, अब नारीको अब ममताको हो नि त होइन, स्वरूप हो नि त। अब आफ्नो आमा, आफ्नो अब उयो आमाको रोल अब कस्तो हुन्छ, नानीलाई कसरी माया गर्नुपर्छ, नानीलाई मात्रै नभएर आफ्नो फ्यामिलीलाई कसरी राख्नुपर्छ, आफ्नो सासू ससुरालाई होइन, आफ्नो आमालाई मात्रै माया नगरेर आफ्नो सासूलाई पनि त्यही उयो दिनु पऱ्यो नि त। पछि अब हामी पनि त अब त्यही एजमा त जान्छु नि त होइन। अब अर्थ is round भनेको चाहिँ त्यही हो, हामीलाई अब खाने बाघले अरूलाई पनि त खान्छ, त्यही त हो। अब सबैले अब चाहिँ बुझ्नु पर्यो, मेरो पनि एज ढल्किन्छ, म पनि त्यही उयसमा जान्छु भनेर चाहिँ अब त्यो चाहिँ उयो गर्नु पर्यो सबैले।
आमा र बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
बडा नमस्कार।
नमस्कार।
अनि राम्रै सुन्नुहुन्छ तपाईँ?
राम्रो सुन्ने नि त, कम्ती।
कम्ती सुन्नुहुन्छ कि? नाम के पर्यो होला तपाईँको?
मेरो खड्गबहादुर।
अहिले उमेर कति पुग्नुभयो?
म 87 वर्ष।
87, झन्डै 90 पुग्न आँट्नुभयो कि?
हजुर। हजुर।
तपाईँको खास घर चाहिँ कहाँनिर?
मेरो घर यहीँ हो।
यहाँ भन्नाले?
ए घर त मेरो नेपाल हो, तर यहाँ आएर अब बसेको त 2-4 महिना भयो।
हजुर हजुर। अनि यहाँ चाहिँ? हजुर हजुर। अनि यहाँ घरमा चाहिँ को को छन् तपाईँको?
यस्तै घरमा छोराहरू।
यहाँ चाहिँ कहिले आउनुभयो ओल्ड एज होम?
म भयो 5-7 महिना जस्तो। दिदीबहिनीहरूले बसौँ भन्नुभयो हो, अनि बस्यो, खाइँदैछ, राम्रै छ है।
हजुर। अनि घरमा चाहिँ नबस्नु भएको तपाईँ?
घरमा कहिलेकाहीँ जान्छु, उनीहरूको तरतिब गर्छ, खान्छन् हो।
हजुर हजुर।
त्यस्तै छ।
अनि यहाँ बस्दा कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ, एकदम राम्रो छ, राम्रो, एकदम राम्रो।
राम्रो छ? खाना बस्नु राम्रो छ? केही असुविधाहरू छ कि छैन?
छैन, एकदम राम्रो छ। म त्यस्तै दोकान गर्थेँ, व्यापार गर्थेँ है, भाँडा व्यापार गर्थेँ यस्तै।
के को व्यापार गर्नुहुन्थ्यो? हजुर। अनि त्यति बेला कता कता डुल्नुभयो तपाईँ?
त्यो त यता उँभो मिरिक, सिंहमाली, घैयाबारी, यता पुटुङ, नोल सब घुम्थेँ, सुनादह, घुम सबै।
अनि अहिले आनन्दै छ हजुरलाई?
आनन्द, एकदम आनन्द।
यो पनि लगाइदिएको छु, यो घडी पनि बनाएर ल्याइदिएको छु। बनाइदे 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 बनाइदे।
पानी पुरा पर्दैछ बाटोमा।
हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए।
आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति महान बामालाई जसले हेला गर्नेछ, यति महान बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ।
हामी यो उभिएकोदेखि तल एउटा सानो घरको पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। त्यहाँनिर धेरै दुधेमुखा बालकहरू छन् जो स्कुलदेखि वञ्चित भइरहेका छन्। उहाँको पिताले उहाँलाई भने जस्तो शिक्षा पनि दिन सकेका छैनन्। अनि यो विषयमा पनि हामी दिदीहरूसँगै केही जानकारी गर्नेछौँ।
त्यो घर चाहिँ अब पहिलादेखिकै त्यतिकै नै थियो हो। अन्त त्यहाँको आमा उनीहरूको नानी चाहिँ अब 3-4 जना छ, केटाकेटीहरू मसिनो मसिनो नानीहरू छ। आमा चाहिँ त्यहाँबाट जलेर मरेको भनेर भन्छ उनीहरूले हो। अन्त यो हामी चाहिँ यहाँनिर आएको 2 वर्ष भयो, 3 वर्ष जस्तो भयो अगाडि।
कहिलेको कुरा होला दिदी यो? त्योभन्दा अगाडि अझ त्यही घरमा त्यस्तो भएको।
हजुर, त्यही घरमा नै त्यस्तो भएको।
अझ त्यो नानीहरू चाहिँ कतिजना छन्?
नानीहरू 4 जना छ।
अनि त्यो घरको बाउ चाहिँ
बाउ चाहिँ यहाँनिर नै अब कमानमै काम गर्छ, अब बिहानै जान्छ बेलुका आउँछ। त्यो नानीहरूलाई चाहिँ त्यति अब उनीहरूले चाहिँ हेरविचार गर्दा स्कुलहरू कहीँ जाँदैन।
अहिले स्कुलहरू पनि छैन,
हजुर, सबै हामीले नै व्यवस्था गर्छौँ। हाम्रो ओल्ड होममा आएको बेलामा हामीले त्यो नानीहरूलाई लुगा फाटाहरू खानेकुराहरू सबै हामीले नै दिन्छौँ। पढाइको लागि पनि हामीले कति त्यो नानीहरूलाई भन्छौँ, तर त्यो नानीहरू चाहिँ अब आमाहरू नभएको होला है, त्यस कारणले उनीहरू चाहिँ जानु चाहिँ मान्दैन।
स्कुलदेखि
स्कुल चाहिँ हजुर, स्कुलदेखि चाहिँ एकदमै वञ्चित। उनीहरू दिनभरि त्यत्तिकै बसी नै रहन्छ, खेल्यो बस्यो खायो त्यत्तिकै छ। हजुर, त्यति नै हो।
प्रशान्त सुब्बा।
प्रशान्त के हो? कति वर्ष पुग्यो तपाईँ?
13।
13। अन्त यो भाइ बहिनी तपाईँकै हो?
हजुर।
कतिजना तपाईँहरू जम्मा?
7 जना।
7जना।
हजुर।
यो एउटा म एक्लै घर हो तपाईँहरूको यहाँ बाबा?
बाबा हुन्छ।
अन्त डर लाग्दैन एक्लै बस्नु?
उयो
ओ उमुनी उमुनी ओ कान्छी 4जना तपाईँहरू।
यो ओ भात सब्जी दाल
केमा ग्यास छ कि चुल्हा छ?
चुला।
दाउरा।
हजुर।
आज भात कसरी पकाउँछ भन्नु त हामीलाई, ल अलिकति सुनौँ न। पानी उमाल्यो,
पानी उमाल्यो, त्यहाँबाट चामल धोयो, त्यहाँबाट हाल्यो, पाकिहाल्छ।
पाकिहाल्छ। अनि सब्जी चाहिँ कसरी बनाउँछ?
तेल हाल्यो, हर्दी हाल्यो, त्यहाँबाट रङसानी हाल्यो।
तपाईँले पकाउँछ खाना?
हजुर।
अनि तपाईँले चाहिँ के पकाउँछ?
केही पकाउँदैन।
तपाईँले
म पानी थाप्छु।
पानी थाप्ने काम चाहिँ तपाईँको? कहाँबाट थाप्नुहुन्छ? धाराबाट। तपाईँ चाहिँ के गर्छ?
केही गर्दिनँ।
ए खाने मात्रै काम तपाईँको? तपाईँको खाने मात्रै काम हो? दिदीलाई काम सुहाउँछ? ल पढ्नुपर्छ सबैजना। ल बाबा, बाबाले के काम गर्नुहुन्छ भने? काम के गर्नुहुन्छ?
उयो गर्नुहुन्छ, ढलाई गर्नुहुन्छ।
मतलब लेबर काम गर्नुहुन्छ। बिहान कति बेला निक्लिनुहुन्छ घरबाट?
7 बजी।
अन्त बेलुकी कति बेला आउनुहुन्छ?
5 बजीतिर आउँछ।
अन्त बाबाले पकाउनुहुन्छ खाना आएर?
मै पकाउँछु, पकाइराख्नुहुन्छ।
तिमीले पकाइराख्छौ?
हजुर।
अन्त आमा चाहिँ के भएको तिमीहरूको?
आमा जलेको
कसरी चाहिँ त्यस्तो भन नि?
र बेसी रक्सी खाएर मातेर झगडा परेर।
आमा र बाबा तिमीहरू त्यति बेला अझै सानो थियो होला हो?
हजुर। हजुर, यिनीहरू जत्रो थिएँ म।
त्यत्रो थियो। देख्यो तिमीले त्यति बेला?
म त सुतिरहेको थिएँ।
कति यो दिउँसो कि राति भएको थियो यो घटना?
राति।
राति भएको थियो। अहिले आमा बित्नु भएको कति भयो?
म त छैन।
थाहा भएन। ल ठिक छ, जेसुकै होस् तपाईँहरू राम्रो पढ्नुपर्छ ल बेटा। ल नलजाइ भनौँ न।
फौजी।
फौजी आर्मीमा गएर देशको सेवा गर्ने? Good boy, good. ल हाम्रो तर्फबाट तपाईँलाई शुभकामना आशीर्वाद छ ल, आर्मी हुनु ल। तपाईँ के हुने ठुलो भएर?
पुलिस।
आमा पुलिसले के गर्छ देखाउनुहोस् त अलिकति।
पक्रिछ।
कसरी पक्रिन्छ? उसलाई पक्रेर पुलिस हुने? ओके, तपाईँ के हुने?
डाक्टर।
डाक्टर भएर के गर्ने?
नानीहरूलाई उयोलाई बचाउनुपर्छ।
कसलाई बचाउनुपर्छ?
उयो नानीहरूलाई।
नानीहरूलाई, बिमारीहरूलाई सेवा गर्ने। ओके, तपाईँ के हुने?
म सिआरपी।
के चाहिँ? सिआरपी भएर के गर्ने? अच्छा, तपाईँले सिआरपी देख्नु भएको छ बेटा? देखेको छ? कस्तो हुन्छ सिआरपी? बन्दुकहरू बोक्छ?
हजुर।
ओल्ड एज होममा मेरो भनाइ चाहिँ के छ भने हाम्रो ठुला ठालाहरू पनि जति पनि हिमाली च्यानलको दाजुभाइहरू छ, जो पनि छ उहाँहरूको आफन्त पर्नेहरू जो होस्, एकपल्ट तपाईँहरू आएर हामीलाई पैसा दिनुपर्छ, रुपियाँ दिनुपर्छ हाम्रो ओल्ड एज होमलाई भनेर भनेको छुइनँ। एकपल्ट आएर हेरिदिनुहोस् यहाँ के पुगेको छ, के पुगेको छैन, के चाहिन्छ अझै, त्यो सोचेर तपाईँहरूले एकपल्ट सहयोग दिनुहोस्। अनि हाम्रो दाजुभाइहरूलाई पनि भन्छु, विशेष यो जङ्गलको एरिया भएकोले गर्दा हाम्रो ओल्ड एज होम वृद्ध आश्रम यहीँ नजिकै छ, बुढाबुढीहरू छ र अब कोही बेला कोही जानवरहरू निस्केला भन्ने डर लाग्छ हामीलाई पनि। त्यति बेला बुढाबुढीहरू मात्रै हुन्छ र यो जम्मै हाम्रो एरियालाई चाहिँ हामीले फेन्सिङ गर्नु पायो भने चाहिँ एकदमै राम्रो हुने थियो भनेर चाहिँ अब सहयोग माग्नुको लागि हामीले अस्ति हाम्रो 3 तारिकको दिन ओपनिङमा पनि बोलाएको थियौँ। अब इलेक्सन मुखैमा परेकोले गर्दा कोही पनि आइदिएन। अब यो च्यानल मार्फत त उहाँहरूले सुनिदिनुहुन्छ होला, बुझिदिनुहुन्छ होला। मेन चाहिँ हामीलाई यो एरिया बार्नुसँग मतलब छ।
अहिले फर्स्ट काम चाहिँ त्यही पऱ्यो,
हजुर, एरिया बार्नु अन्त यो बाटो बनाउनु छ।
चाहिँ दुईवटा काम चाहिँ अरू रासन पानी खानापिना त चल्दैछ।
हजुर, दुईवटा काम छ। अन्त हामी चलाउँदैछौँ, त्यो त हामीले चलाउँदैछौँ। दुख बिमारमा पनि हामी हस्पिटल लान्छौँ, कता कता जहाँनिर डक्टरहरू ल्याउनु छ त्यो पनि हामीले गर्दैछौँ दुःख सुख।
अच्छा, तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ यो ग्रुप चाहिँ?
हामी सबै खरसाङमै बस्छौँ,
जब तपाईँहरू अब आउँदाखेरि त अब एउटा रिजर्भ गाडी नै लिएर आउनु है, त्यो पनि आफ्नै खर्चमा आउनुहुन्छ तपाईँहरू?
रिजर्भै आउनुपर्छ हामीलाई। हजुर, अहिले हामी आफ्नै खर्चमा आउँदैछ, त्यसले गर्दा हामीलाई गाडीमा पनि हामी यहाँ रिजर्भ गरेर आउनुपर्छ, सामानहरू लिएर। धेरै नै हामीलाई दुःख छ।
यहाँ चाहिँ कहिले कहिले आउनुहुन्छ हजुर?
हामी दुई दिन दुई दिनमा हाम्रो केयरटेकरहरू खाना पकाउनेहरू छ, उहाँहरूलाई हेर्नु हामी दुई
अच्छा, उहाँहरूलाई चाहिँ कुन चाहिँ प्रकारले राख्नु भएको छ? जस्तै खाना पकाउनेले डेली पकाउनु पऱ्यो, बिहान ब्रेकफास्टदेखि लिएर लन्चदेखि लिएर, उहाँलाई चाहिँ कुन चाहिँ व्यवस्थामा राख्नु भएको छ?
हजुर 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 हजुर। हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब यस्तै पाराले अब अहिले हाम्रोमा कहीँबाट पनि आउने फन्डहरू छैन, हामी मेम्बरबाट उठाएर चलाउँदैछौँ। र अब तपाईँहरूलाई त हामी अहिले बेसी दिनु सक्दैनौँ र अहिले हामी मन्थली चाहिँ हामी 2000 गरेर चाहिँ दिन्छु भनेर उहाँहरूलाई चाहिँ खाना पकाउनेहरूलाई चाहिँ हामीले मन्थली 2000 गरेर दिँदैछौँ। हजुर हजुर, मानेको छ।
उहाँहरू मान्नु है। अनि यहाँ त्यो केयरटेकर चाहिँ कसलाई राख्नु भएको छ?
केयरटेकर यहाँ हाम्रै जसले चाहिँ जमिन डोनेट गर्यो, यहाँ चमारे भाइको छोरा कैलाश, उहाँलाई नै हामीले।
आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन् आमा, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुला जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुला जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, आमा हाम्री सीता हुन् बाबा श्री राम।
पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति महान बामालाई जसले हेला गर्नेछ, यति महान बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। आमा र बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।